Show me a piece of paper, okay?
You are not agree, please come to office.
No, you don't. दाइ, तपाईँ नेपालमा बसेर मलाई नेपालीमा इङ्ग्लिस नछाड्नुहोस् है, प्लिज अङ्कल। सर, होइन सर, हजुरले नि हजुर एउटा कागज देखाइदिनु पर्यो नि त सर।
भाइले पहिला इङ्ग्लिस बोले हो। मलाई भाइलाई भन्दा मलाई राम्रो नेपाली आउँछ। तपाईँलाई आफूलाई चित्त नबुझेको कुरा लिखित रूपमा होइन, लिखित रूपमा, लिखित रूपमा, लिखित रूपमा अफिसबाट माग गर्नुहोस् ल।
एउटा कागजको पत्र पनि देखाउनु नदेखाइकन हजुरले बुढी आमाहरूलाई के भनेर के आधारमा घर भत्काउनु भयो सर?
र बालेनभन्दा पनि चाँडो, बालेनभन्दा पनि चाँडो, प्रष्ट भाषाले भन्ने हो भने बालेनले के के गर्नुहुन्थ्यो, कसो गर्नुहुन्थ्यो आफ्नो ठाउँको कुरो भयो, तर प्राधिकरणले एक हप्तामा रिजल्ट देखाइदिनु भयो यो पहिलो।
चाँडो, हो। यो कुन निकायले भत्काएको यो?
एउटा कागज माग्नेलाई तपाईँले त्यस्तो भन्नुभएको छ? तपाईँ
कुन निकायले?
यो काठमाडौँ उपत्यका विकास प्राधिकरण,
कुन निकाय हो?
केबिडिएले?
हजुरको नाम के हो?
के कस्तो बाटो हो यो?
यो जिएलडी गाइड एन्ड ल्यान्ड डेभलपमेन्ट है, काठमाडौँ विकास प्राधिकरण ऐन
भनेको कति फिटे कहाँसम्म जाने हो? हजुर हजुर, सूचना थियो जनतालाई?
उहाँको मुख पनि
बकाइदा
अँ
ल हजुर, ठिक छ, ठिक छ, ठिक छ,
एकपटक मात्र होइन, यो एकपटक मात्र होइन,
अँ
ठिक छ, ठिक छ।
होइन एकपटक मात्र होइन, धेरै
हजुर भन्नु।
शुभ नाम सरको चाहिँ शुभ नाम?
पटक। सुभाष बस्नेत, जिल्ला आयुक्त, हस्तान्तरण
ए है, भनेपछि पूर्व जानकारी जनतालाई दिनुभयो तपाईँहरूले पर्याप्त पूर्व जानकारी?
कतिपटक दिनुपर्ने? 10 पटक, 20 पटक।
हजुर।